आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम तर्जुमा प्रक्रिया प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सुझाव, सहयोग र सहकार्य गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद ज्ञापन गर्दछु। प्रस्तुत हुन गइरहेको नीति तथा कार्यक्रममाथि रचनात्मक सुझाव र सल्लाह सहयोग प्राप्त हुने एवं यस पश्चात निर्वाचित जनप्रतिनिधिहरूले समेत अपनत्व लिनुहुने अपेक्षासहित हामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम सिलसिलेवार रूपमा प्रस्तुत गर्दछु। आर्थिक विकास, कृषि विकास। कृषिमा व्यवसायीकरण गर्दै कृषि पेसालाई प्रविधि मैत्री र सम्मानित पेसा बनाइनेछ। खाद्यान्न, अन्नबाली, दलहन, तेलहन, तरकारी, मसला खेती जोड दिई क्रमशः तरकारीमा आत्मनिर्भरता उन्मुख बनाइनेछ। बहुउद्देश्यीय नर्सरी केन्द्र स्थापना गरी जडीबुटी, तरकारी लगायत फलफुल खेती प्रवर्धनमा जोड दिई एक वडा एक फलफुल बगैँचा निर्माणमा जोड दिइनेछ। कृषिमा मल बिउ सहज रूपमा उपलब्ध गराउन गाउँपालिका र सहकारी बीच समन्वय गरिनेछ। बाँझो जग्गामा खेती गर्न प्रोत्साहित गर्ने नीति अवलम्बन गरिनेछ। प्राङ्गारिक एवं जैविक मल उत्पादनमा जोड दिँदै हानिकारक विषादी र रासायनिक मलको विकल्प खोजिनेछ। मौसमी, बेमौसमी एवं जलवायु परिवर्तन मैत्री खेती विकासको लागि आवश्यक पूर्वाधार तयार गर्न सिँचाइ र यान्त्रिकरण लगायत बजारीकरणको लागि आवश्यक पहल गरिनेछ। पालिका स्तरीय माटो परीक्षण कार्यलाई निरन्तरता दिइनेछ। कृषि क्षेत्रको सर्वपक्षीय विकास र विस्तारको लागि सहकारी तथा समूहहरूको क्षमता अभिवृद्धि तालिम सञ्चालन गरिनेछ। मौरी पालनलाई व्यवसायीकरण गरी मह उत्पादनमा गाउँपालिकालाई आत्मनिर्भर बनाइनेछ। कृषिजन्य उत्पादनको बजारीकरणका लागि हाट बजार स्थापना गरी सञ्चालनमा ल्याइनेछ। बाँदर तथा वन्यजन्तु आतङ्कबाट आक्रान्त किसानहरूको कृषिजन्य उत्पादनमा क्षति न्यूनीकरण गर्न प्रदेश र सङ्घ सरकारसँग समन्वय गरी नियन्त्रण गर्न पहल गरिनेछ। स्थानीय कृषि उत्पादन मार्फत बालबालिका तथा सुत्केरी महिलाहरूको पोषण कार्यक्रमलाई वैज्ञानिक र दीर्घकालीन बनाउन शिक्षा शाखाको दिवा खाजा कार्यक्रम र स्वास्थ्य शाखाको पोषण कार्यक्रमलाई एकीकृत गरी पोषण कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारबाट फर्किएका तथा बेरोजगार युवालाई कृषि पेसामा आबद्ध गर्न बैङ्क तथा वित्तीय संस्था मार्फत सहुलियत कर्जा प्रवाहको लागि आवश्यक पहल गरिनेछ। एक वडा एक पकेट विकास कार्यक्रम लागू गरी गाउँपालिकाको आय स्रोतमा टेवा पुर्याउने कार्यक्रम सञ्चालन गरिनेछ। पर्यटन विकास। गाउँपालिकाभित्रको सम्पूर्ण धार्मिक, सांस्कृतिक, पुरातात्विक तथा दृश्य अवलोकनका लागि रमणीय क्षेत्र पर्यटकीय पदमार्गको पहिचान गरी गाउँपालिकालाई पर्यटकीय नगरीको रूपमा विकास गर्न आवश्यक कार्य अगाडि बढाइनेछ। नृसिंहधाम मन्दिरदेखि स्फटिक खम्बा सुन्दरी माई मन्दिर हुँदै त्रिपुरासुन्दरी माई मन्दिर तथा खहरे आँखु साँगु नागथान, गणेशथान र सल्यानबेसी मन्दिरसम्मको पदयात्राको लागि सम्भाव्यता अध्ययन गरी राष्ट्रिय मान्यता प्राप्त पदमार्गको रूपमा विकास गर्न आवश्यक पहल गरिनेछ। अमरसिंह पार्क, सप्तसती धार्मिक पर्यटकीय पदमार्ग तथा सिउरेनी गुम्बा एवं लामा नाच क्षेत्रको प्रवर्धनको लागि आवश्यक समन्वय गरिनेछ। गाउँपालिका घुम्न आउने पर्यटकहरूको सहज यात्राको लागि पर्यटक सूचना केन्द्र तथा सूचना पाटी आदिको उचित व्यवस्था मिलाइनेछ। गाउँपालिकाको सम्भावित पर्यटकीय स्थलहरूलाई लक्षित गरी घरबास, होमस्टे कार्यक्रम अगाडि बढाइनेछ। गाउँपालिका स्तरमा नियमित रूपमा साहित्यिक कार्यक्रमहरू आयोजना गर्दै साहित्य, कला, संस्कृति र साङ्गीतिक आदि क्षेत्रमा साधनारत व्यक्तिहरूको बारेमा अभिलेखीकरण गरिनेछ। आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन तथा बजारीकरणको लागि सांस्कृतिक महोत्सवको आयोजना गरिनेछ। सहकारी प्रवर्धन। सहकारी संस्थालाई प्रचलित कानुन बमोजिम दर्ता, नियमन, सहकारी सहजीकरण र प्रोत्साहन गरिनेछ। सहकारी सम्बन्धी स्थानीय तथ्याङ्क व्यवस्थापन, स्थानीय सरकारी संस्थाको क्षमता अभिवृद्धि प्रवर्धन परिचालन र विकासमा जोड दिइनेछ। सहकारी संस्थाको सुसञ्चालन र व्यवस्थापन गर्न अनुगमन र मूल्याङ्कनमा कडाई गरी सहकारी सुशासन कायम गरिनेछ। उद्योग तथा वाणिज्य। स्वरोजगारमूलक उद्यमीहरूको उत्पादन गरेका उपजहरूको बजार सुनिश्चितताको आवश्यकता व्यवस्था मिलाउन पहल गरिनेछ। व्यापारिक फर्म, पसल तथा अनुमति नवीकरण तथा खारेजीको सहज व्यवस्थालाई निरन्तरता दिइनेछ। गाउँपालिकाभित्र सञ्चालन रहेका उद्योग, व्यापार, व्यवसाय तथा प्रतिष्ठानहरूको तथ्याङ्क सङ्कलन गरी प्रभावकारी बजार अनुगमनको व्यवस्था मिलाइनेछ। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम। राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत स्थापित रोजगार सेवा केन्द्रलाई नेपाल सरकारले निर्णय बमोजिम रोजगार सिप तथा उद्यमशीलता केन्द्रमा परिमार्जन गरिनेछ। उत्पादन र उद्यमशीलता मार्फत रोजगारी सिर्जना तथा न्यूनतम रोजगारी प्रत्याभूति, सिप विकास र उद्यमशीलता प्रवर्धन र पूर्ण एकीकरण सम्बन्धी क्रियाकलाप सञ्चालन गर्न सङ्घीय सशर्त अनुदानमा गाउँपालिकाको समेत साझेदारी गर्ने नीति निरन्तरता लिइनेछ। स्थानीय तहमा दर्ता भएका बेरोजगार व्यक्तिहरूलाई न्यूनतम रोजगारीको प्रत्याभूति गर्नका लागि सिप विकास तथा उद्यमशीलताको प्रवर्धन मार्फत सामाजिक संरक्षणको प्रत्याभूतिमा जोड दिइनेछ। सङ्घ तथा प्रदेशले ल्याएको रोजगारमूलक कार्यक्रममा अपनत्व कायम गर्दै रोजगारीका क्षेत्र विकास गरिनेछ। गरिबी न्यूनीकरण तथा रोजगारीका अवसरमा वृद्धि गर्न आवश्यक प्रबन्ध मिलाइनेछ। वैदेशिक रोजगारमा जाने व्यक्ति तथा परिवारका सदस्यहरूका लागि आवश्यक मनोपरामर्श तथा चेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको लागि श्रम स्वीकृति र पूर्ण श्रम स्वीकृतिको कार्यलाई निरन्तरता दिइनेछ। वैदेशिक रोजगारमा गएर बिरामी भएका, समस्या परेका तथा मृत्यु भएका व्यक्तिको यथाशीघ्र उद्धार गर्ने कार्यमा कन्सुलर सेवा विभागसँग प्रत्यक्ष जोडिएर सहजीकरण गरिनेछ। वैदेशिक रोजगारीमा गएका व्यक्तिहरूको सन्ततिको लागि वैदेशिक रोजगार बोर्डबाट छात्रवृत्ति उपलब्ध गराउन सहजीकरण गर्दै आएकोमा उक्त कार्यलाई निरन्तरता दिइनेछ। स्थानीय तहभित्र रहेका उद्योग प्रतिष्ठान, रोजगारदाता तथा बेरोजगार व्यक्तिहरूलाई श्रम संसार प्रणालीमा आबद्ध गरी समन्वयकारी भूमिका निर्वाह गरिनेछ। बेरोजगार व्यक्तिहरूको क्षमता अभिवृद्धि तथा सिप विकास गरी उद्यमशीलता प्रवर्धन गर्न कृषि, लघु उद्यम, महिला उद्यम र महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबीच समन्वय तथा सहकार्यको उचित व्यवस्था मिलाइनेछ। आन्तरिक रोजगार सिर्जना गर्न सरोकारवाला निकाय र निजी क्षेत्रसँग पहल गरिनेछ। युवा तथा शैक्षिक बेरोजगारलाई प्राथमिकतामा राखी स्वरोजगारमूलक कार्यमा संलग्न स्थानीय युवा उद्यमीलाई प्रोत्साहित गरिनेछ। संस्कृति प्रवर्धन। दराई, कुमाल, माझी, मगर, तमाङ, गुरुङ लगायत पालिकाभित्र बसोबास गर्ने आदिवासी समुदायको भाषा, कला, संस्कृति र वैभव उत्थान कार्यलाई निरन्तरता दिइनेछ। परम्परागत सिप र पेसालाई आधार बनाई जीविकोपार्जन संलग्न दलित तथा जनजाति समुदायका व्यक्तिहरूलाई सिप तथा प्रविधि हस्तान्तरण एवं पुस्तान्तरणका लागि प्रोत्साहन गरिनेछ। सामाजिक विकास, शिक्षा, युवा तथा खेलकुद। सबै शिक्षक तथा कर्मचारीको पारिश्रमिक मासिक रूपमा निकासा गरिनेछ। गाउँपालिका अनुदानका आधारभूत विद्यालय र माध्यमिक विद्यालय तहका शिक्षक कर्मचारी र सामुदायिक सिकाइ केन्द्र परिचारिकाहरूका लागि दिँदै आएको प्रोत्साहन भत्ता तथा प्रस्तुति सट्टा शिक्षक अनुदानको व्यवस्था निरन्तरता दिइनेछ। विद्यालय तथा कक्षाको नियमित अनुगमन, मूल्याङ्कन तथा कक्षा अवलोकन गरी पृष्ठपोषण प्रदान गरिनेछ। कक्षा 11 र 12 मा पालिका अनुदान मार्फत पूर्ण निःशुल्क शिक्षा तथा स्नातक तहमा गरिब तथा आवश्यकताको आधारमा लक्षित समूहलाई निःशुल्क शिक्षाको व्यवस्था मिलाइनेछ। अनाथ, असहाय तथा जोखिममा रहेका बालबालिकाका लागि छात्रवृत्ति कार्यक्रमलाई निरन्तरता दिइनेछ। विद्यालय शिक्षकलाई बालमैत्री, सृजनशील, सहज र सुलभ बनाइनेछ। गाउँपालिकाभित्रका विद्यालयको नक्साङ्कन, शिक्षक विद्यार्थी अनुपात, शैक्षिक गुणस्तर समेतको अध्ययन गरी विद्यालय समायोजन, एकीकरण, कक्षा उन्नति तथा अवनति एवं शिक्षक दरबन्दी मिलान गरिनेछ। संस्थागत विद्यालयहरूको नियमित अनुगमन तथा निरीक्षणलाई निरन्तरता दिँदै शैक्षिक मापदण्ड अनुसार सञ्चालन भए नभएको विषयमा अनुगमन गरी नियमन तथा प्रोत्साहन गरिनेछ। सामुदायिक विद्यालयको शिक्षक सिकाइलाई गुणस्तरीय बनाउन खुल्ला सार्वजनिक सुनाइ, शैक्षिक सरोकारवालासँग आवश्यक परामर्श तथा बालबालिकाहरूको वास्तविक समस्या पहिचान गर्न उनीहरूको आवाजलाई जनप्रतिनिधिसम्म पुर्याउन विद्यार्थी तथा अभिभावकसँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरिनेछ। सबै तहका शिक्षकका लागि कार्यमूलक अनुसन्धान गर्ने व्यवस्थालाई निरन्तरता दिइनेछ। सामुदायिक विद्यालयका शिक्षकलाई आफ्नो पेसागत जिम्मेवार बनाउन नतिजाको आधारमा पुरस्कार र दण्डको व्यवस्था कार्यान्वयन गरिनेछ। अनिवार्य तथा निशुल्क शिक्षा कार्यक्रम निरन्तरता दिइनेछ। कानुनले वर्जित गरेका बाहेक अन्य विषय र क्षेत्रमा अभिभावकले विद्यार्थीलाई आर्थिक गैर आर्थिक सहयोग गरी नगरी सामुदायिक विद्यालय सञ्चालन तथा गुणस्तर सुधार हुन नसक्ने लगायतका अन्य विषयमा अभिभावक शिक्षा सञ्चालन गरिनेछ। संस्थागत विद्यालयको प्रदान गर्दै आएको 10% छात्रवृत्ति गाउँपालिकाको सिफारिसमा मात्र उपलब्ध गराउन पर्ने नीति अवलम्बन गरिनेछ। शैक्षिक सुधार अभियानका संस्थागत विद्यालयसँग समेत समान रूपमा सहकार्य गर्ने अभ्यासलाई निरन्तरता दिइनेछ। शिक्षण पेसामा स्थानीय जनशक्ति भित्र्याउने उद्देश्यसहित शिक्षक सेवा आयोग तयारी कक्षाहरू सञ्चालन गरिनेछ। युवा लक्षित सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। जिल्ला स्तरीय वा प्रदेश स्तरीय प्रतियोगितामा समेत प्रतिस्पर्धामा जान सक्ने क्षमतावान खेलाडीलाई प्राथमिकताका साथ प्रोत्साहन गरिनेछ। लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, लैङ्गिक हिंसा, घरेलु हिंसा, शोषण, मानव बेचबिखन, विभेद तथा दुर्व्यवहारलाई शून्य सहनशीलताको नीति अवलम्बन गरिनेछ। ज्येष्ठ नागरिकमा भएको ज्ञान, सिप र अनुभवलाई नीति निर्माण, अनुसन्धान तथा बौद्धिक ज्ञान विस्तारका क्षेत्रमा नयाँ पुस्तामा हस्तान्तरण गर्न ज्येष्ठ नागरिकहरूलाई सहभागी गराइने नीति अवलम्बन गरिनेछ। बाल अधिकार र बाल संरक्षणलाई सुनिश्चित गर्न बाल क्लब र बाल सञ्जालहरू गठन, पुनर्गठन तथा प्रशिक्षणको व्यवस्था गरिनेछ। फरक क्षमता भएका व्यक्तिहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। साथै फरक क्षमता भएका व्यक्तिको लागि अपाङ्ग मैत्री पूर्वाधार निर्माणमा जोड दिइनेछ। स्वास्थ्य, आधारभूत स्वास्थ्य सेवालाई निःशुल्क, सर्वसुलभ र गुणस्तरीय बनाइनेछ। स्वास्थ्य संस्थाको सेवा प्रवाहलाई थप प्रभावकारी बनाउन न्यूनतम सेवा मापदण्डलाई उच्च प्राथमिकताका साथ लागू गरिनेछ। आत्महत्याको बढ्दो दरलाई न्यूनीकरण गर्न मनोसामाजिक परामर्श स्वास्थ्य सेवाको विस्तार र प्रवर्धन गर्दै लगिनेछ। नियमित खोप तथा सरसफाई कार्यक्रमलाई प्रवर्धन गर्दै खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सुरक्षित मातृत्व, बाल स्वास्थ्य, किशोर किशोरी तथा ज्येष्ठ नागरिक स्वास्थ्य परीक्षण कार्यक्रमलाई उच्च प्राथमिकताका साथ सञ्चालन गरिनेछ। मेरो स्वास्थ्य मेरो जिम्मेवारी नारासहित नसर्ने दीर्घ रोगहरूको रोकथाम र नियन्त्रण सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। महिलाको प्रजनन स्वास्थ्यलाई विशेष प्राथमिकताका राखी मातृ तथा बाल स्वास्थ्य सेवालाई थप सुदृढ बनाइनेछ। महिलाहरूको पाठेघरको मुखको क्यान्सर, स्तन क्यान्सर र आङ खस्ने लगायत समस्याहरूको पहिचानका लागि खोज पडताल कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सेवा सबैको पहुँचको लागि टेलिमेडिसिन सेवाको सुरुवात गरिनेछ। सलेन्टार प्राथमिक स्वास्थ्य केन्द्रलाई थप प्रभावकारी र गुणस्तरीय बनाउन आवश्यक जनशक्ति र औजार उपकरणको व्यवस्था मिलाइनेछ। साथै सुलभ फार्मेसी कार्यक्रम सञ्चालन गरिनेछ। 60 वर्ष उमेर पुगेका महिला स्वयंसेवक सेविकाहरूलाई उचित प्रोत्साहनको साथ ससम्मान विदाई गरिनेछ। पूर्वाधार विकास गाउँपालिकाभित्रका बस्तीहरूलाई थप सुरक्षित र व्यवस्थित बनाउन एकीकृत बस्ती विकास योजना कार्यान्वयनमा ल्याइनेछ। ऐतिहासिक महत्त्व राख्ने सांस्कृतिक सम्पदाहरूको संरक्षण, प्रवर्धन र निर्माणका लागि प्रदेश तथा सङ्घ सरकारसँग आवश्यक पहल गरिनेछ। सीमा जोडिएका पालिकाहरूको समानान्तर हितका लागि साझेदारीमा सञ्चालन हुने पूर्वाधार निर्माणका कार्यक्रमलाई अन्तर सरकार साझेदारीमा सञ्चालन गर्ने नीति लिइनेछ।
सडक निर्माण दिगोपनका लागि बायो इन्जिनियरिङमा आधारित रही साइड ड्रेन निर्माण र वृक्षारोपण जस्ता कार्यक्रम सञ्चालनमा ल्याइनेछ। हरेक वडा कार्यालयसँग जोडिएको सडकलाई नमुना सडकको रूपमा विस्तार गरी पक्की सडकको रूपमा स्तर उन्नति गर्ने कार्यलाई निरन्तरता दिइनेछ। पूर्वाधार निर्माणको क्रममा स्थानीय सभ्यता, संस्कृति तथा सम्पदा हुन सक्ने क्षतिलाई न्यूनी शून्य सहनशीलताको नीति लिई वातावरणमा न्यूनतम क्षति हुने गरी आर्थिक प्रतिफल आउने सुनिश्चित गरेर मात्र भौतिक पूर्वाधार निर्माण कार्य व्यवस्था मिलाइनेछ। खानेपानी तथा सरसफाई स्रोतमा नै फोहोरको वर्गीकरण तथा पुनः प्रयोग एवं पुनः चक्रण कार्यलाई सघन रूपमा अघि बढाइनेछ। एक घर एक धारा नीतिलाई निरन्तरता दिँदै सम्भावित स्थानहरूमा रिजर्भ ट्याङ्की निर्माण गरी स्वच्छ खानेपानी उपलब्धको सुनिश्चितता गरिनेछ। पूर्ण सरसफाई उन्मुख गाउँपालिका निर्माणको लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानी मुहान संरक्षण कार्यक्रम सञ्चालन गरी एकीकृत खानेपानी आयोजना कार्यान्वयन गरिनेछ। सिँचाइ ऊर्जा तथा वैकल्पिक ऊर्जा, लघु जलविद्युत आयोजना, ग्रामीण तथा नवीकरण ऊर्जा प्रवर्धनको लागि सम्भाव्यता अध्ययन गरिनेछ। पानीको स्रोत कम भएको स्थानमा प्लास्टिक पोखरी निर्माण गरी तथा थोपा सिँचाइ प्रविधिबाट सिँचाइको प्रबन्ध मिलाइनेछ। वातावरण तथा विपद व्यवस्थापन। विपद व्यवस्थापन अन्तर्गत सम्भावित विपदलाई आकलन गर्दै त्यसको पूर्व तयारी हुन सक्ने विपदलाई न्यूनीकरण गर्न दक्ष जनशक्ति उत्पादन, आवश्यक साधन स्रोतको भण्डारणको व्यवस्था मिलाइनेछ। गाउँपालिकाको आधाभन्दा बढी भूभाग ढाकेको वन क्षेत्रको संरक्षण सम्वर्धन व्यवस्थापनको कार्यमा सामुदायिक वन र उपभोक्ता समूह डिभिजन वन कार्यालयसँग समन्वय साझेदारी गरिनेछ। पहिरो, भूक्षय, नदी कटान वा अन्य विपद जोखिमयुक्त क्षेत्रहरूको पहिचान गरी विपद व्यवस्थापन गुरु योजना बनाइनेछ। पालिका र वडा स्तरीय विपद व्यवस्थापन समितिहरू गठन गरी विपद, आकस्मिक घटना वा महामारीको बेला तिनको परिचालन गरिनेछ। पालिकामा आपतकालीन उद्धार कार्यदलको व्यवस्था गरिनेछ। बाढी, पहिरो, आगोलागी तथा अन्य विपदमा प्रभावित व्यक्ति तथा परिवारलाई पालिकाबाट तत्काल राहत उपलब्ध गराइनेछ। प्राकृतिक विपद तथा आकस्मिक घटना बारेमा तत्काल उद्धार तथा राहत वितरण गर्न नेपाल रेड क्रस सोसाइटी, उद्योग वाणिज्य सङ्घ लगायत अन्य सङ्घ संस्थाहरूसँग आवश्यक साझेदारी गरिनेछ। गाउँपालिकाभित्रका उर्वर जमिनहरू नदी तथा खोलाहरूबाट कटान हुन नदिन ह्यापिङे खोला, कास्टे खोला, बगुवा खोला, मदने खोला, गणेश खोला र लपाङ खोला लगायत विभिन्न खहरे खोलामा तटबन्धनका लागि आवश्यक पहल गरिनेछ। सुशासन तथा संस्थागत विकास। सूचना प्रविधि तथा अभिलेख व्यवस्थापन। स्मार्ट त्रिपुरासुन्दरी गाउँपालिका अवधारणालाई कार्यान्वयन गर्दै प्रविधिमा आधारित सेवा तथा व्यवस्थापन प्रणालीको विकास गरिनेछ। सूचना प्रविधि मैत्री स्थानीय सरकार निर्माण गर्न गाउँपालिकाका सबै प्रशासनिक सेवा क्रमशः डिजिटल माध्यमबाट प्रदान गर्ने नीति अवलम्बन गरिँदै लगिनेछ। सूचना प्रविधिको सुरक्षित र प्रभावकारी प्रयोग सम्बन्धी जनचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। सबै वडा अन्तर्गतको बजार उन्मुख क्षेत्रलाई free wifi zone, CC camera जडान कार्यलाई थप विस्तार गर्दै लगिनेछ। गाउँपालिका र वडा तहका सूचनालाई वेबसाइट मार्फत प्रकाशन र अद्यावधिक गर्ने कार्यलाई निरन्तरता दिनेछ। सुशासन, मानव संसाधन विकास, सेवा प्रवाह, सुरक्षा व्यवस्थापन। नागरिक बडापत्र आधारित गरी सेवा प्रवाहलाई सुनिश्चितता प्रदान गर्न प्रत्येक वडामा डिजिटल बडापत्र एवं डिजिटल सूचना पाटी प्रयोगमा ल्याइनेछ। कर्मचारीलाई कार्य सम्पादन र मूल्याङ्कनको आधारमा दण्ड, पुरस्कार एवं प्रोत्साहनको व्यवस्था गरिनेछ। राष्ट्रसेवक कर्मचारीलाई प्रदान गरिने सेवा सुविधालाई समय सापेक्ष बनाउन नेपाल सरकारले लिएको नीति अनुरूपको व्यवस्था मिलाइनेछ। करार सेवामा कार्यरत कर्मचारीहरूलाई प्रोत्साहित गर्न सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुका साथै महँगी भत्ता लगायत अन्य सुविधामा नेपाल सरकारले लिएको नीति अनुरूपको व्यवस्था मिलाइनेछ।
जनप्रतिनिधि तथा कर्मचारीको क्षमता विकासका लागि आवश्यक कार्यक्रमहरू सञ्चालन गरिनेछ। प्रविधि मैत्री पालिका निर्माणको लागि गाउँपालिकाको डिजिटल भिलेज प्रोफाइल र अद्यावधिक गर्दै थप प्रभावकारी बनाइनेछ। व्यक्तिगत घटना दर्ता तथा सामाजिक सुरक्षा व्यवस्थापन सूचना प्रणालीको माध्यमबाट गुणस्तरीय सार्वजनिक सेवा तथा सुशासन प्रवर्धन गरिनेछ। व्यक्तिगत घटना तथा सामाजिक सुरक्षा सम्बन्धी जनचेतना अभिवृद्धिका कार्यक्रमहरू सञ्चालन गरिनेछ। सुरक्षा निकायसँग आवश्यक समन्वय गरी गाउँपालिकाको शान्ति सुरक्षालाई थप प्रभावकारी बनाइनेछ। न्याय सम्पादन। हालसम्म बनेका सम्पूर्ण कानुन तथा कार्यविधिलाई समीक्षा गरी आवश्यक संशोधन सहित एकीकृत कानुन सङ्ग्रह निर्माण गरिनेछ। न्यायिक समितिमा प्राप्त उजुरीलाई कार्ययोजना बनाई किनारा लगाइनेछ। हिंसा पीडित व्यक्तिहरू, एकल महिला, विभिन्न क्षमता भएका व्यक्ति, दलित, बालबालिका र ज्येष्ठ नागरिकको न्यायमा शीघ्र पहुँच पुर्याउन आवश्यक व्यवस्था मिलाइनेछ। अन्तिम लेखा परीक्षण तथा बेरुजु। पेस्की तथा बेरुजु रकमहरू नियमित गर्ने कार्यमा विषय विज्ञको समेत राय सल्लाह लिई पुरानो पेस्की बेरुजु फर्छ्यौट र समपरीक्षण कार्यलाई कार्ययोजना बनाई फर्छ्यौट गरिनेछ। गत आर्थिक वर्ष आबाका बेरुजुलाई नियमित गरी असुल उपर गर्नुपर्ने खालका बेरुजुहरू सम्बन्धित व्यक्ति तथा संस्थाहरूसँग नियमअनुसार असुल उपर गराइनेछ। लेखाङ्कन तथा राजस्व परिचालन। सञ्चित कोषमा सङ्कलित राजस्व आवश्यकता र औचित्यको आधारमा पूर्ण मितव्ययता अपनाई गाउँवासीको उच्चतम हितमा प्रयोग गरिनेछ। राजस्व सङ्कलन तथा करदाताको अभिलेख व्यवस्थित गर्न डिजिटल बिलिङलाई निरन्तरता दिइनेछ। करदातालाई कर तिर्न प्रोत्साहित गर्न निश्चित समयमा आवश्यक छुट तथा जरिवानाको नीति लिइनेछ। साथै अनलाइन राजस्व दाखिलाको सहज व्यवस्था मिलाइनेछ। आर्थिक ऐन संशोधन गरी करको दर र दायरा विस्तार गर्ने तथा स्थानीय संरचना अनुकूल गैर करका क्षेत्रहरूको पुनरावलोकन गरिनेछ। आयोजना अनुगमन तथा बजार अनुगमनलाई प्राथमिकता दिई कडाइका साथ थप प्रभावकारी बनाइनेछ। वित्तीय सुशासन तथा जोखिम न्यूनीकरण। वित्तीय सुशासन कायम गर्न आम्दानी र खर्चलाई पारदर्शी एवं मितव्ययी बनाउनुका साथै खरिद प्रक्रियालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, पारदर्शी र गुणस्तरीय बनाइनेछ। आर्थिक क्रियाकलापहरूको मासिक, चौमासिक र वार्षिक विवरणहरू सूचना पार्टी वेबसाइटमा साथै सामाजिक सञ्जालहरूबाट समेत प्रकाशित गरिनेछ। समपूरक कोष तथा विपद व्यवस्थापन कोषलाई निरन्तरता दिँदै उपभोक्ता समितिबाट सञ्चालन हुने सबै खाले निर्माण कार्यहरूमा मर्मत सम्भार कोष कट्टी गरी सम्भावित जोखिम न्यूनीकरण गरिनेछ। सामाजिक परीक्षण तथा सार्वजनिक सुनाइ। विषय विज्ञहरू समेतको उपस्थितिमा छनौटमा परेका आयोजना, कार्यक्रम तथा स्वास्थ्य संस्थाहरूबाट हुने सेवा प्रवाह आदिको प्रभावकारिता सम्बन्ध सामाजिक परीक्षण कार्य सञ्चालन गरिनेछ। नियमित रूपमा सार्वजनिक सुनाइको आयोजना गरी राय सुझाव सङ्कलन र एवं जनगुनासोको यथाशीघ्र सम्बोधन गरिनेछ। अन्त्यमा प्रस्तुत नीति तथा कार्यक्रमको पूर्ण विवरण मैले अध्ययन गर्न सहज पहुँच पुग्ने गरी अविलम्ब यस गाउँपालिकाको वेबसाइट तथा फेसबुक पेजमा राख्ने बेहोरा अवगत गराउँदै गाउँपालिकाले अघि सारेको प्रस्तुत नीति तथा कार्यक्रम कार्यान्वयनमा सहयोग प्रदान गर्नुहुने आम गाउँवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक अपिल गर्दछु। धन्यवाद, नमस्कार, जय नेपाल।